एमाले–कांग्रेसको किचलोले अझै अनिश्चित दशौँ राष्ट्रिय खेलकुद। कर्णाली प्रदेश रङ्गशाला कर्णाली प्रदेश सरकारको प्रदेशको गौरवको आयोजना हो, जहाँ 3 वर्षदेखि निरन्तर काम भइरहेको छ। 1 अर्ब 59 करोड 47 लाख 47 हजार रुपियाँको लागतमा बनिरहेको यो रङ्गशाला गएको वर्षको 11 वैशाखमै सक्ने गरी 27 कार्तिक 2078मा प्रदेश सरकार र एमएससी जीएसएल जोइन्ट भेन्चर बीच सम्झौता भएको थियो। उक्त अवधिमा काम नसकिएपछि 6 महिना म्याद थपिएको थियो, तर थपिएको म्याद सकिएको एक वर्षभन्दा बढी बितिसक्दा पनि सरकारले रङ्गशाला हस्तान्तरण गरिएको छैन। तर निर्माण कम्पनी एमएससी जीएसएल जोइन्ट भेन्चरका प्रतिनिधि इन्जिनियर प्रकाश बडुवालले भने रङ्गशालाको 99% काम सकिएको र जुनसुकै समयमा हस्तान्तरण गर्न सकिने बताउँछन्। उनको भनाइमा कम्पनीका कारण होइन, प्रदेश सरकारकै कारण हस्तान्तरण कार्य रोकिएको हो। हस्तान्तरण गर्ने बेला प्रदेश खेलकुद सदस्य सचिवको पद खाली भयो, कसलाई हस्तान्तरण गर्ने भन्नेमै अलमल भइरहेको छ, उनी भन्छन्। राष्ट्रिय प्रतियोगिता समयमै नहुनु र रङ्गशाला उपयोग नहुनुमा प्रदेश खेलकुद परिषदको नेतृत्व रिक्त हुनु मुख्य कारण हो। 6 पुस 2077मा खेलकुद परिषदमा पदाधिकारी नियुक्त गरेको थियो। कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव सहितका पदाधिकारीको पदावधि 6 पुस 2081मा सकिएको थियो। 5 महिनापछि गएको 18 जेठमा मन्त्री परिषदले सामाजिक विकास मन्त्रालयका उपसचिव जवाहरलाल हमाललाई अर्को व्यवस्था नहुन्जेल सदस्य सचिवको जिम्मेवारी दिएको थियो। उक्त निर्णय खेलकुद विकास परिषद ऐन विपरीत भएको भन्दै उच्च अदालतमा रिट परेपछि नियुक्ति खारेज गरिएको थियो। यसबीचमा एमाले र कांग्रेसबीच सदस्य सचिव कसले लिने भन्ने खिचातानीका कारण खेलकुदका सम्पूर्ण गतिविधि नै रोकिएको भलिबल प्रशिक्षक सुधीर शाह बताउँछन्। राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमा गर्ने भनेर सुरुदेखि नै भन्दै आएका छन्, तर खेलकुदका नियमित गतिविधि पनि हुन सकेका छैनन्, उनी भन्छन्। मध्यपश्चिम विश्वविद्यालयका पूर्व डिन पिताम्बर ढकालको बुझाइमा भने कर्णाली प्रदेशका लागि खेलकुद क्षेत्रमा गरिएको अरबौं लगानी सार्थक हुन सकेको छैन। खेलाडी उत्पादन, उनीहरूको रोजगारी सुनिश्चितता, नियमित प्रशिक्षण जस्ता संस्थागत विकासका विषयमा प्रगति नदेखिएको बताउँदै उनी भन्छन्, सरकारले प्राथमिकता नै नक्साङ्कन र मूल्याङ्कन नगरेको देखिन्छ। संस्थागत विकासको ग्यारेन्टी, पूर्वाधारको दिगोपन र सदुपयोगको योजना नै नबनाई लगानी मात्र गरिरहनु पेसाकै दुरुपयोग हो। नेपालन्युजका लागि दीपकजङ शाहीले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यो भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।